नमस्कार, कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम जीवन रक्षा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। कार्यक्रम जीवन रक्षा हरेक हप्ताको सोमबार बिहान 6:30 बजेदेखि आधा घण्टासम्म सीआईएन मार्फत प्रसारण हुन्छ। देशभरिमा रहेका विभिन्न सामुदायिक रेडियोहरूले यो कार्यक्रम आफू अनुकूल हुने गरी प्रसारण गर्छन्। कार्यक्रम जीवन रक्षामा विशेषतः हामी स्वास्थ्य, शिक्षा लगायतका आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकार, सरोकारवाला निकायले गरिरहेको काम कारबाहीको बारेमा छलफल गर्छौं। कहिलेकाहीँ भइरहेको लगानी र यसको प्रतिफल, यसको प्रभावको बारेमा पनि कार्यक्रम जीवन रक्षामा छलफल हुने गर्छ। आजको कार्यक्रम जीवन रक्षा हामी नयाँ वर्षको सुरुवातसँगै उत्पादन तथा प्रसारण गर्दैछौँ। विशेष गरी विगतको वर्षमा नेपालले आर्थिक क्षेत्रको समृद्धिका लागि अथवा त्यसको पुनरुत्थानको लागि सरकारले लगाएको योजना, बनाएको योजना र यसको प्रभाव अनि आगामी दिनमा हामीले के कुरामा सच्याएर अगाडि बढ्नुपर्छ भन्ने बारेमा वरिष्ठ अर्थविद डाक्टरसँग हामी कुराकानी गर्छौँ। वरिष्ठ अर्थविद सँगसँगै उहाँ राष्ट्रिय योजना आयोगको पूर्व सदस्यको रूपमा पनि काम गरिसक्नु भएको छ। डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद, नमस्कार।
नयाँ वर्षको सुरुवात सँगसँगै एउटा व्यक्तिको रूपमा, अर्थविदको रूपमा तपाईँले यो कुरा चाहिँ मैले आफ्नो व्यक्तिगत परिवारको लागि, व्यक्तिको लागि र समाजको लागि केही कुराहरू सुधार गर्छु भनेर त्यस्तो केही प्रतिबद्धता अथवा केही योजना बनेको छ कि छैन मनमा अथवा जीवनमा, अथवा यो कुनै कार्ययोजना नै बनाएर अगाडि बढेको कुरा त्यहीँबाट अगाडि बढौँ।
सर्वप्रथम त यो नयाँ वर्षको कुरा गर्नुभयो यहाँले, त्यस कारणले सर्वप्रथम त म आउँदो नववर्ष 2081 हामी सम्पूर्ण नेपालीलाई, सम्पूर्ण श्रोतालाई एउटा सकारात्मक सोचका साथ अगाडि बढ्ने र समृद्धिको बाटोमा जाने अवसर प्रदान गरोस्, मेरो यही शुभकामना छ सबैमा। जहाँसम्म यहाँले योजनाको कुरा गर्नुभयो, मेरो व्यक्तिगत योजना भनेको त जहिले पनि यो राष्ट्रलाई अब कसरी एउटा उन्नत बनाउने, त्यसो गर्दाखेरि हामीसित अहिलेसम्म भएका स्रोतहरूलाई, मानवीय स्रोतका कुरा, प्राकृतिक स्रोत र अन्य स्रोतहरूलाई खेर जान नदिइकन बढीभन्दा बढी कसरी उपयोग गर्ने भन्ने सन्दर्भमै मैले सोच्छु।
जस्तो त्यसमा अब विज्ञहरूले, विभिन्न बुद्धिजीवीहरूले कुरा चाहिँ ठुला ठुला गर्छन् नै होइन, किनकि उनीहरूले जानेको अनुभवको आधारमा गर्ने कुरा हो। तर त्यो कुरा स्वयं व्यक्ति, किनभने समग्र देशको समृद्धिको कुरा गर्दाखेरि सुरुवात त फेरि व्यक्ति र परिवारबाट गर्नुपर्छ। तपाईँले विगतको वर्षबाट सच्याएर यो चालु अबको नयाँ वर्षबाट चाहिँ यो यो काम गर्छु भनेर मनमा राखेको कुरा केही छ कि छैन?
अब त्यस्तो विशेष त छैन, तर सामान्यतः म सधैँ नै आफूलाई
अहिलेको आर्थिक परिस्थिति जुन छ यसलाई राम्रो सबल बनाउनको लागि तपाईँ व्यक्तिको रूपमा चाहिँ भूमिका कसरी खेल्नुहुन्छ?
त्यसलाई दृष्टि त्यसलाई चाहिँ मैले के भन्दा बाहिर बसेर राज्यको चाहिँ नि पदाधिकारीभन्दा बाहिर बसेर सोच्दाखेरि त के भन्ने, आफूसित भएका हिजोका अनुभव, हिजो आफूले सिकेका जानेका कुरा र आउँदो दिनमा कसरी त्यसलाई बढी उपयोग गर्न सकिन्छ भनेर सोच्ने नै हो। त्यसरी सोच्दाखेरि निस्वार्थ ढङ्गले बिना कुनै चाहिँ नि व्यक्तिगत लाभको अपेक्षा नगरिकन ती कुराहरू सकारात्मक ढङ्गले अगाडि लैजाने र एउटा राज्यले यो काम गरिदिए हुन्छ भनेर सोच भनेका कुराहरू, जस्तै राज्यले गर्नुपर्ने कुरा अहिले के छ भन्दा एउटा चाहिँ भएको स्रोतलाई प्रभावकारी ढङ्गले उपयोग गर्नुपर्ने अवस्था छ, अर्को चाहिँ स्रोतको उपार्जन गर्नुपर्ने अवस्था छ, तेस्रो चाहिँ स्रोतको दुरुपयोग रोक्नुपर्ने अवस्था छ, मितव्ययी हुनुपर्ने अवस्था छ। भनेपछि मैले पनि व्यक्तिगत हिसाबले भोलिका दिनमा मैले, मेरो परिवारले, मेरो समुदायले गर्नुपर्ने कुरा चाहिँ फेरि त्यही नै हो। हामीले पनि
जस्तो हामी सामान्यतया के भन्छौँ भने अर्थतन्त्र सुधारको लागि सरकारले काम गर्दैछ, यो गर्ने काम सरकारकै हो भनेर एक थरी हाम्रो बुझाइ छ।
हजुर
के सरकारले मात्रै सबै थोक गर्नुपर्ने हो? सामान्य नागरिक, देशमा बसोबास गर्ने नागरिकले यो देशको समृद्धिको लागि अर्थतन्त्र जुन बिग्रिराखेको छ हामी भनिराखेका छौँ, त्यो सुधारको लागि चाहिँ हरेक व्यक्ति र परिवारले चाहिँ केही भूमिका खेल्नुपर्छ कि पर्दैन?
पर्छ, हरेक व्यक्तिले सोच्नुपर्छ।
के के गर्नु पर्यो?
सबभन्दा पहिला चाहिँ यो कोभिड पछाडि जुन अर्थतन्त्रमा विचलनहरू आए, अप्ठ्याराहरू आए, त्यो अप्ठ्यारो भनेको त राज्यको लागि मात्रै आएन नि, परिवार र व्यक्तिलाई पनि आयो नि त, होइन?
त्यो अप्ठ्यारो आउनुमा चाहिँ भूमिका सरकारको मात्रै हो?
हो, होइन होइन, हाम्रो सरकारको एउटा मूल भूमिका त हुन्छ नै, तर चाहिँ हाम्रो पनि केही न केही त्यहाँ दोष देखिन्छ। किनभने हामी कहिलेकाहीँ के गर्छौँ भन्दा हामीसित भएको स्रोतलाई कुन ठाउँमा उपयोग गर्यो भने बढी उपयोगी हुन्छ भन्ने ख्याल गर्दैनौँ, जथाभावी खर्च गर्छौँ। कहिलेकाहीँ हामीले गर्नुपर्ने काम समयमा गर्दैनौँ, भोलिको लागि सार्छौँ। र कतिपय बेलामा उदाहरणकै लागि भनौँ, सामाजिक सञ्जाल अहिले छ, तर सामाजिक सञ्जालमा कति समय दिने त, त्यसमा कस्ता सूचनाहरू हेर्ने त? हामी घन्टौँ एउटा सामाजिक सञ्जालमा जसले हामीलाई जीवनलाई उपयोगी बनाउँदैन त्यस्ता खालका सूचनामा अल्मलिराखेका हुन्छौँ भने त्यो एउटा त ती सूचनालाई छानेर प्राथमिकताको आधारमा उपयुक्त सूचना मात्रै हेरेर त्यसलाई ग्रहण गर्ने काम, अर्को त्यसरी ग्रहण गर्ने समयलाई पनि छुट्याएर त्यसलाई उत्पादनशील क्षेत्रमा लगाउने काम गर्नुपर्छ भनेर मैले उदाहरणको कुरा
सामाजिक सञ्जालबाट एउटा अर्थविदको रूपमा तपाईँको सुझाव चाहिँ के हो कि सामाजिक सञ्जाल एउटा मनोरञ्जनको लागि पनि र सूचनाको लागि पनि हेर्ने गरिन्छ, तर आर्थिक रूपमा समृद्धिको लागि त्यो आफूले लाभ लिने गरी चाहिँ सामाजिक सञ्जालमा केही हुन्छ कि हुँदैन, ताकि यो नयाँ वर्षदेखि अब यो कुरामा चाहिँ एउटा व्यक्तिले त्यतातिर ध्यान दियो भने चाहिँ समृद्धिको लागि कहीँ न कहीँ प्रभाव पार्छ सकारात्मक रूपमा
हो हुन्छ। यो दुईटा कुरा, एउटा चाहिँ अनावश्यक ढङ्गले त्यो सामाजिक सञ्जालमा अनावश्यक ढङ्गले समय दिने कुरालाई उत्पादनशील क्षेत्रमा लगाउँ। दुईटा गमलामा दुईटा गोलभेडाको बोटै फलायो भने त अचार त पुग्छ त्यो परिवारलाई, एक। दोस्रो कुरा, अहिले सामाजिक सञ्जालमा आएका, युट्युबमै आएका कुराहरू छन्, जे छन्, तिनले कतिपय कुराहरू हामीलाई उत्पादनशील क्षेत्रमा काम गर्न, नयाँ व्यवसाय सुरु गर्न, नयाँ सिप त सिकाउँछन् नि त। त्यस कारणले अहिले कतिपयले अचार बनाउन होस् अथवा चाहिँ कुनै सामान्य चाहिँ खेती प्रणालीको कुरा होस् अथवा कुनै प्रविधिको प्रयोग गर्न होस्, कतिले सिकी पनि राख्नु भएको छ, सामाजिक सञ्जालको माध्यमबाट सिकी पनि राख्नु भएको छ।
सामाजिक सञ्जालको माध्यमबाट।
असल कुरा सिक्ने पनि हुनुहुन्छ, त्यसको प्रतिशत थोरै छ, त्यो प्रतिशतलाई बढाउँ र अनावश्यक ढङ्गले त्यहाँ अल्झिने र नकारात्मक सोच बढाउनेहरूको सङ्ख्या अनुपात घटाउँ। र मेरो परिवारभित्रै पनि मैले पटक पटक भन्छु चाहिँ यसलाई घटाउँ है, यसलाई उपयुक्त ढङ्गले यसको सही उपयोग आफ्नो जीवनमा, जीवनलाई सकारात्मक बनाउने, जीवनलाई उत्पादनमुखी बनाउने, जीवन र आफूलाई दीर्घायु बनाउने कुराहरू चाहिँ ग्रहण गरौँ भन्छु।
भनेको सामाजिक सञ्जालमा त्यो सिप सिक्नको लागि अथवा व्यावहारिक रूपमा आर्थिक उपार्जनमा लाग्नको लागि पनि त्यसमा केही त्यस्ता चिजवस्तुहरू अथवा केही सामग्रीहरू हुन्छन्।
हुन्छ, पक्कै पनि हुन्छ।
जस्तै उदाहरणको लागि यो कुराहरूमा हामी गर्न सक्छौँ भन्ने यहाँको सन्देश।
जस्तो उदाहरणको लागि भनौँ न, हामीले अहिले चाहिँ एउटा चाहिँ घरमै खानेकुरा बनाउनु पर्यो भनेदेखि युट्युबमा हेऱ्यो भने आधिकारिक युट्युब हेर्दाखेरि चाहिँ के हेर्नु, आधिकारिक खालको हेर्नु पर्यो होइन, हेरेर त्यहाँबाट सिक्न सक्छौँ। तपाईँले खेती प्रणालीमै गर्नु पर्यो भने थरी थरीका खेती प्रणालीहरू है चाहिँ नि घरभित्रै गर्ने खेती प्रणालीका कुराहरू, स्याउ खेतीदेखि लिएर अन्य साग खेती गर्नेदेखि इन्डोर आउटडोरका कुराहरू पनि हामी प्रशस्त सिक्न सक्छौँ होइन। त्यस कारण कतिपय कुरामा चाहिँ तपाईँले गएर विशेषज्ञलाई भेटेर दिनभरि लाउनु पर्ने कुरालाई 10 मिनट हेरेर सिक्ने कुराहरू पनि त्यहाँ नभएका होइनन्। या त युट्युबमा होस् अथवा अन्य चाहिँ राम्रा आलेखहरूमा होस् होइन, आलेखहरूमा होस् अथवा कुनै एउटा प्रोफेसनल व्यक्तिहरूले राखेका चाहिँ नि उनीहरूका ब्लगमा होस् होइन, अथवा चाहिँ उनीहरूले राखेका फेसबुकमा होस्, इन्स्टाग्राममा पोस्ट गरेका कुराहरूबाट हामीले सिक्ने कुराहरू चाहिँ प्रेरणा लिने ठाउँ पनि छ, उत्पादनको लागि सिप सिक्ने ठाउँ पनि छ, ज्ञान लिने ठाउँ पनि छ, सूचना लिने ठाउँ पनि छ।
फेसबुक हुनसक्छ अथवा
तर हामी चाहिँ कतिपय धेरै कतिपय के हुन्छ भने त्यहाँ गरेर अनि त्यहाँ अलिक बढी रमाइलोपट्टि लाग्दै गएपछि त्यो रमाइलोले पनि के हुन्छ भने नेगेटिभ कुराहरू त तान्दै जान्छ र अनि घन्टौँ मान्छेले समय गएको थाहा पाउँदैन।
त्यहाँबाट समय बर्बाद गर्ने सम्भावना जोखिम पनि त्यत्तिकै छ।
त्यसो गर्दा उसको समय पनि गयो, उसले चाहिँ समय गएपछि उसले चाहिँ उत्पादन गर्न सक्दैन, उत्पादन गर्न नसक्दाखेरि उसलाई चाहिँ बजेटमा दबाब पर्छ र अर्कातिर त्यसरी लागिराख्दाखेरि स्वास्थ्य पनि खराब हुन्छ। त्यस कारण कुन खराब हो खराब, मैले उदाहरणको लागि यो कुराहरू भनेको
सुधार्नुपर्ने एउटा पक्ष चाहिँ यो हो। जस्तो अब डाक्टर साहब, यहाँले सामाजिक सञ्जालबाट सिप सिक्न सकिन्छ र त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्न सकिन्छ अथवा जीवनमा यसको उपयोग गर्न सकिन्छ भन्नुभयो। सामाजिक सञ्जालबाट त्यो सिप सिकेर बनाइएका सामग्री अथवा बनाइएका विभिन्न परिकारहरू त्यो निर्वाहमुखी मात्रै, खाइभरि मात्रै हुने होला, फेरि त्यसैलाई व्यावसायिक रूपमै लैजानको लागि त्यो सिपले पुग्छ कि पुग्दैन?
होइन। यस्तो छ, अब के हुन्छ, सबै कुरा त्यसैमा डिपेन्ड त होइन, तर त्यसलाई गरेपछि सपोर्ट त फेरि अन्य खालका संस्थाहरू छन् नि त होइन। त्यो काम गर्न सहयोग गरेर बसेका केही कुराहरू आफूले सिकेपछि त सङ्घ संस्था भनेको सरकारका संस्थाहरू होलान्, अब कृषिको क्षेत्रमा कृषिको, उद्योगको क्षेत्रमा होलान् होइन, त्यो महिला उद्यमीको क्षेत्रमा होलान्, साना उद्यमीको क्षेत्रमा होलान्, लघु उद्यमको क्षेत्रमा होलान्, अनि त्यो सेवा उद्योगको क्षेत्रमा होलान्।
अन्य सङ्घ संस्था भनेको चाहिँ
एउटा मोबाइल नै बनाउने कुराहरू भयो, एउटा मोटरसाइकल नै बनाउने कुरा भयो, त्यो सिप सिकियो भने त भोलि त काम लाग्छ। तर त्यसलाई गएर त फेरि त्यो त्यहाँ वर्कसप होला, त्यहाँ गएर थप कुरा त त्यहाँबाट सिक्नु पर्यो। केही हिजो तपाईँले 3 महिनाको ट्रेनिङ लिनुपर्ने ठाउँमा त्यसरी तपाईँ आफै उत्प्रेरित भएर त्यो सामाजिक सञ्जालको सूचना पनि प्रयोग गरेर सिपलाइन प्रयोग गरेर जानुभयो भने हुनसक्छ 1 महिनामा ती कुराहरू सिकेर तपाईँ प्रोफेसनल्ली एउटा इन्टरप्राइजेस डेभलप गर्न सक्ने, एउटा सानो व्यवसाय सुरु गर्न सक्ने अवस्थामा पुग्न सक्ने अवस्था चाहिँ मैले देख्छु।
त्यसमा सरोकारवाला निकायले यदि त्यस्तो सहयोग माग्दै कोही व्यक्ति आउनुभयो भने उनीहरूले गर्ने व्यवहार यो नयाँ वर्षदेखि केही परिवर्तन गर्नुपर्ने, त्यो शैली अथवा प्रक्रिया परिवर्तन गर्नुपर्ने केही ठान्नुहुन्छ कि ठान्नुहुन्न? मैले किन भनेको भने कोही व्यक्ति गयो भने अहिले त्यसको लागि पर्याप्त जनशक्ति नभएको पनि होला, राम्रोसँग समयमै सम्बोधन नभएको पनि हुन्छ र त्यसको सुनवाई नै नगरिदिने, होइन, त्यहाँ बुझ्न गयो भने त्यो सम्बन्धित व्यक्ति नै नभेटिने, यस्ता यावत समस्याहरू फेरि भेटिन्छन्, होइन। सेवाग्राहीलाई कसरी व्यवहार गर्ने त नयाँ वर्षमा?
अब त्यसमा चाहिँ के छ भन्दाखेरि अब अहिलेको युवा पुस्ताले के छ भने अहिले फास्ट खोज्छ के यसले है। स्वाभाविक ढङ्गले हामी फास्ट फुड, फास्ट चाहिँ नि काम होइन, हामी सर्टकटमा ल्याएर चाहिँ नि डेस्कटपमा चाहिँ आइकोनलाई किन राख्छौँ त ल्याएर भन्दा त्यहीँ थिच्न सकियोस् भनेर खोज्ने हुनाले अब अलिक पुरानो मान्छेले अलिक सामान्य कुरा ह्यारेसमेन्ट भयो नि सहन्छ, अहिलेको पुस्ताले सहँदैन। राज्यका अङ्गहरूले अब यो कुराहरू बुझ्नुपर्ने हुन्छ। राज्यका अङ्गहरूलाई म के भन्छु भने जहिले पनि तपाईँलाई मान्छेलाई त्यो आफ्नो ठाउँमा आएपछि राज्यका अङ्गहरूले कुनै कुराको सेवा दिनुपर्ने छ, कुनै निर्णय दिनुपर्ने छ भने तिनवटा बाटा हुँदो रहेछन् के। एउटा फाइलमा निर्णय दिनु पर्यो भने तिनवटा बाटा, एउटा चाहिँ हुन्छ भन्ने, सबै अङ्ग पुगेको छ, सूचना छ भने हुन्छ भनेर स्वीकृति दिने। दोस्रो चाहिँ त्यो कानुनले नै नदिने कुरा हो भने हुन्न भनेर फिर्ता पठाइदिने, यो तिम्रो कानुन अनुसार छैन, पाउँदैनौ सम्पन्न। बिचको बाटो भनेको तिमीले आएकोमा यो सूचना पुगेन, यो कागजात पुगेन, यति दिनभित्र यो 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 सूचना र यो कागजात लिएर आऊ भनेर एउटा सूची हातमा राखिदियो भने त उसले त्यो लिएर आएपछि फेरि त्यसलाई चाहिँ दिन सकिन्छ। भनेपछि सेवा दिने कुरामा, सिकाउने कुरामा अलिकति हाम्रो राज्यका चाहिँ विभिन्न खालका अङ्गहरू, चाहे पूर्ण स्वामित्वका निकाय हुन्, सरकारी निकाय हुन्, अर्ध चाहिँ स्वामित्वका निकायहरू, त्यहाँभित्रका युनिटहरू, एकाइहरूले पनि त्यो कुरा चाहिँ अब बुझेर काम गर्नुपर्छ र नयाँ वर्षमा अब त्यो कुराको थालनी गरोस्। जस्तो उदाहरण अस्ति
जस्तो तपाईँले जुन भन्नुभयो नि अहिले युवा पुस्ता सेवाग्राहीको रूपमा बढी को गइरहेका छ, युवा पुस्ता गइरहेका छ र जो सरोकारवाला निकाय सरकारी होस् अथवा अर्ध सरकारी नै किन नहोस्, त्यो निकायमा पुग्दाखेरि उनीहरूले गर्ने व्यवहार अझै पुरानै त्यो ढर्राको देखिरहेको छ भन्नुभयो।
युवा पुस्ता छ छ
भनेको सेवाग्राही र त्यो सरकारी निकाय र त्यहाँका कर्मचारीहरूको त्यो माग र आपूर्तिको सन्दर्भमा राम्रोसँग सन्तुलन भइरहेका छैन।
छैन, अलिक केमिस्ट्री अझै मिल्न बाँकी छ।
भनेको कर्मचारीहरू पुरानो भए अथवा युवा पुस्ताका कर्मचारी हुँदाखेरि पनि यो समस्या देखिरहेको छ।
युवा पुस्ताको कर्मचारीमा पनि अब सबै नै हिजो चाहिँ नि परम्परागत छन् भन्ने त होइन, होइन, तर प्रतिशत त अलिकति सकारात्मकता भएको प्रतिशत बढिया पनि छ, युवा आइराखेका छन्।
यो किनभने युवा आइरहेको छ त्यहाँ पनि
तर सबै युवा फेरि त्यो छैन। फेरि त्यो केही युवामा फेरि त्यो अर्को खालको चाहिँ ए म त यहाँ आएँ, म त आदि अधिकार गर्न प्रयोग गर्न आएको, शासन गर्न आएको भन्ने चाहिँ छ है। फेरि त्यो कुरा चाहिँ म शासक होइन, सेवक हो र मैले राज्यको कोषबाट पैसा खान्छु, जनताले तिरेको ट्याक्सबाट पैसा खान्छु।
सेवक।
यो देश बन्यो भने म पनि बन्छु र मेरो परिवार पनि बन्छ, देश भन्दा हामी सबै बन्छौँ, म भन्दा मेरो परिवार मात्रै बन्छ भन्ने कुरा यो नयाँ पुस्ताले सिक्नुपर्छ। र अब त्यो एउटा प्राविधिक खालको सिप र शैली सिकाउनु त छँदैछ। राज्यका अङ्गहरूले यो तालिम केन्द्र भन्छौँ नि हामी थरी थरीका, त्यहाँनिर यो खालको व्यवहार शैली मनोविज्ञानलाई पनि परिवर्तन गर्ने स्टाफ कलेज छ नि होइन, राजस्व प्रशासन तालिम केन्द्र छ, औद्योगिक क्षेत्रमा त्यहाँ अर्को तालिम केन्द्र छ भनेपछि त्यसलाईमा पनि एउटा त्यो तालिम केन्द्रहरूले नै आफ्ना करिकुलमहरू परिवर्तन गर्नुपर्ने र त्यो अनुसार चाहिँ नि एउटा त्यस्तो गर्नुपर्ने।
जस्तो अब समृद्धिको लागि सेवाग्राही जाँदै गर्दाखेरि जुन समृद्ध नेपाल सुखी नेपाली भनेर सरकारले त्यो नारालाई कार्यान्वयनमा ल्याएको पनि छ। अहिले जुनसुकै सरकार आए पनि समृद्धि हाम्रो सपना हो भनेर सबैले भन्छन् होइन। त्यो साँच्चीकै समृद्धिको सपना पुरा गर्नको लागि कर्मचारी अथवा त्यो सरकारी निकायका व्यक्तिहरूको भूमिका सबभन्दा धेरै हो कि, त्यहाँ बजेट ठुलो हो कि, कर्मचारी ठुलो हो कि, अथवा के कुरा छ त्यसलाई हामी सुधार गर्न सक्यौँ भने यो नयाँ वर्षमा केही नयाँ कुराहरू आउन सक्छ नतिजाको रूपमा?
प्रभाव त अब तपाईँ बजेटको नि केही प्रभाव रहन्छ, त्यसमा भएका प्राप्त चाहिँ भौतिक सुविधाहरू, लजिस्टिक्सहरूको पनि हुन्छ। तर मूल कुरा चाहिँ मानव त्यो त्यहाँ भएको जनशक्तिको सकारात्मकताले अरू कुराहरू डिमान्ड गर्न सक्छ कि
तर कर्मचारी पनि फेरि परिचालन हुने त त्यहाँको नीति विधि प्रक्रियाबाट नै हो।
प्रक्रियाबाट होइन।
तर हामी धेरै ठाउँमा सुन्छौँ कि यो नेपालको जति पनि नीति नियम ऐन कानुन विधि प्रक्रिया छ त्यो एउटा निरन्तरता मात्रै छ। अघिल्लो पटक जुन नीति नियम कार्यविधि बनाइयो अब नयाँ वर्षबाट फेरि त्यसैलाई लागू गर्ने हो। तर हामीले दूरगामी रूपमा सोचेर अथवा विगतका राम्रा कुराहरूलाई लिएर योजना बनाउँदै कार्यान्वयन गर्ने र त्यो अनुसारको नीति नियम त हरेक वर्ष बन्दैन। अब त्यसो हुँदाखेरि समृद्धिको सपना पुरा गर्नको लागि गर्नुपर्ने अरू चाहिँ के के बाँकी छ त?
अब समृद्धिको चाहिने सपना पुरा गर्न अथवा त्यसलाई नतिजामा बदल्नको लागि त सबभन्दा पहिला त के हो भन्दा नेपाल के हो भनेर बुझ्नु पर्यो। र नेपाल एउटा छैन, नेपाल धेरै छन्। नेपालमा धेरै खालको चरित्र छ नेपालको, है। त्यस कारणले धेरै खालको नेपाललाई चिन्न सक्नुपर्छ। एउटा विविधतायुक्त नेपाललाई चिन्नुपर्छ।
विविधतायुक्त नेपाल।
त्यो वर्गीय दृष्टिकोणले धेरै नेपाल छन्, जातीय हिसाबले धेरै नेपाल छन्, सांस्कृतिक हिसाबले धेरै नेपाल छन्, स्रोतको हिसाबले धेरै नेपाल छन्। त्यस कारणले त्यो नेपाल, धेरै नेपालको बिचमा एउटा समन्वयकारी भूमिका चाहिँ राज्यले खेल्नै पर्छ।
हामी कार्यक्रम जीवन रक्षामा छौँ। आजको कार्यक्रम जीवन रक्षामा नयाँ वर्षको सुरुवातसँगै समृद्ध नेपाल सुखी नेपालीको सपना पुरा गर्नको लागि सरकार, सरोकारवाला निकाय र यो देशमा बसोबास गर्ने हरेक नागरिकले, हरेक समुदायले, घर परिवारले आफ्नो तर्फबाट के के क्षेत्रमा, कुन कुन क्षेत्रमा सुधार गर्नुपर्छ भन्ने पाटो र पक्षको बारेमा कुराकानी गर्दैछौँ। हामीसँग वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। डाक्टर साहब, अब यो मैले अघि जहाँनिर छोडेको थिएँ कि नियम कानुन एउटा बन्छ, वर्षौँ वर्षसम्म त्यसैलाई निरन्तरता दिइन्छ, तर समय त्योभन्दा धेरै अगाडि गइसकेको अवस्था छ।
हजुर,
नेपालमा यो जति पनि यो अर्थतन्त्रको सुधार अथवा रोजगारी भएन अथवा विकास समृद्धि आएन भनेर भन्छौँ नि, यसको दोष सबै ऐन कानुन जो बनेका थिए र यो समय अनुकूल भएनन् भनेर हामी भनिरहेका छौँ। त्यहाँ दोष दिएर मात्रै उन्मुक्ति पाउने ठाउँ छ त?
त्यसमा सुधार गर्नुपर्ने त धेरै छ, तर हाम्रो व्यवहारमा पनि सुधार, कार्यशैलीमा पनि सुधार, प्रतिबद्धतामा पनि सुधार, इमान्दारितामा पनि सुधार, जवाफदेहितामा सुधार गर्नुपर्ने ठाउँहरू छन्। त्यो एउटा मात्रै होइन। ऐन कानुनमा चाहिँ के छ भन्दा हामी कहाँ यसो हेर्दाखेरि सङ्ख्यात्मक हिसाबले यति धेरै कानुनहरू छन्। कानुन भनेपछि त्यो ऐन पनि आयो, संविधान ऐन आयो, नियमावली आयो, निर्देशिका आयो, कार्यविधि आयो, होइन, गठन आदेश आयो, ती धेरै आउँछन्, होइन।
त्यो संशोधन बेला बेलामा जरुरी हुँदैन?
हुन्छ, त्यसलाई त समसामयिक बनाउनु पर्छ। एक सुधार गर्दाखेरि पनि के हुनु पर्यो भने एकजना विद्वानले के भनेका छन् भने जति धेरै बढी खालका कानुन भयो भने त्यो देशमा भ्रष्टाचार बढी हुन्छ भनेको छ। किनभने त्यही भित्र प्रवेश गरेर त्यसैलाई देखाएर प्रशासनले भ्रष्टाचार गरिदिन्छ भनेको छ। त्यस कारणले कानुन चाहिँ थोरै होस्, भएका कानुन चाहिँ स्पष्ट होस्,
धेरै छन् भने त त्यसलाई एकीकृत गरेर सानो एक थोरै बनाउनु पर्यो नि त।
एकीकृत गरेर एउटा बनाउन सकिन्छ। र त्यसो हुँदाखेरि यहाँले भन्नुभयो, लिलजीले भन्नुभयो र मैले बुझाएर लिलजीले बोले एउटै बुझिनुपर्छ। तपाईँले व्याख्या गर्दा एउटा व्याख्या हुने, मैले गर्दा व्याख्या अर्को हुने, तपाईँले त्योभन्दा माथिल्लो निकायमा गयो भने अर्को व्याख्या हुने, अदालतमा पुगेपछि अर्को व्याख्या हुने खालका कानुनहरू धेरै छन् हामी कहाँ।
म किन भन्दैछु भने हरेक वर्ष बजेट आउँछ, त्यो बजेट त्यो बनाउने एउटा विधि प्रक्रिया र ऐन कानुन छ, त्यो त्यसैले निरन्तरता पाइराखेको छ।
त्यस कारण
कुनै एउटा विषयमा हरेक वर्ष बजेट छुट्याइन्छ, कार्यक्रम बनाइन्छ, तर जति वर्षौँ वर्ष त्यही क्षेत्रमा त्यही विषयमा बजेट छुट्याए पनि फेरि, किनभने त्यहाँ साँच्चीकै बजेट छुट्याएर काम हुने हो भने त त्यही विषयमा पटक पटक हरेक वर्ष कार्यक्रम बजेट छुट्याउनु पर्थेन होला, अर्को वर्ष अर्को खालको विषयवस्तु जानु पर्थ्यो होला नि त।
पर्दैन अर्को।
पैसा चाहिँ अर्बौँ खर्च गर्ने, समृद्ध नेपाल सुखी नेपालीको सपना पुरा भएन भनेर हामी यसरी जहिले गल्पति कहिलेसम्म गरिराख्ने भन्न खोज्या? समस्या कहाँनिर छ यो?
अब यसो छ, तपाईँले भान्सामा खानेकुरा ल्याउनुहुन्छ, पकाएर खान्छु भनेर। त तपाईँले भान्सामा चाहिँ तपाईँलाई इन्धनै छैन, ग्यास हो कि अथवा चाहिँ तपाईँको चाहिँ बिजुलीको चुलो हो कि अथवा दाउरा छ कि केही नै छैन, अनि चामल त छ तर चाहिँ तपाईँलाई नुन पनि छैन भनेपछि त तपाईँको त भान्सा त पाक्दैन नि। त्यस कारण बजेटलाई कार्यान्वयन गर्नलाई त बजेट भनेको चामल हो, पिठो हो, तर त्यसलाई पकाउनको लागि त चाहिने अरू कुराहरू चाहियो नि त्यो पूर्वाधार त्यसमा है। त्यस कारणले त्यो एउटा त पकाउने मान्छेले त्यो पकाउन जान्नु पर्यो, दोस्रो भनेको बेला चाहिँ नि इन्धन चाहियो, त्यसलाई चाहिने के हो, स्टोभमा पकाउँछौँ कि केमा पकाउने हो, त्यो चाहिँ व्यवस्था हुनु पर्यो, त्यसमा हाल्ने अरू सरसामानहरू हुनु पर्यो। तर हामी कहाँ बजेट चाहिँ राखिन्छ, तर त्यो के भन्दा तयारी नभएका योजनाहरू चाहिँ नि हचुवाभरमा योजनाहरू राखिएको हुन्छ। त्यस कारण अबका दिनमा हुन त यसैपालिको बजेटले पनि अर्थमन्त्रीले प्रस्तुत भएको बजेटमा अब बजेटलाई वैज्ञानिक बनाइनेछ, हैन, बजेट प्रणालीमा सुधार गरिनेछ भनेर भनेपछि त्यो भनेपछि गर्नु पर्यो क्या।
त्यो त हरेक वर्ष हरेक व्यक्तिले भनिरहेको।
हामी कहाँ समस्या के हो भने भनिन्छ गरिँदैन, भनेपछि तपाईँले चामल ल्याएर मात्रै राखेर त पाक्दैन।
तपाईँले अघि बजेट व्यवस्थापनको कुरा गर्नुभयो, तपाईँले यसो हेर्नुभयो भने अर्थमन्त्रीमा एउटै व्यक्ति अथवा उस्तै उस्तै प्रवृत्तिका व्यक्तिहरू घुमिरहेका छन्। कुन सरकार कतिखेर बन्छ कतिखेर बन्दैन त्यो अर्को फरक कुरा हो, तर पार्टीका कुराहरू व्यक्तिका कुराहरू हेर्नुहोस्, एउटै व्यक्ति दोहोऱ्याइ तेह्र्याइ अर्थमन्त्री बनिरहेका छ, प्रधानमन्त्री बनिरहेका छ, त्यहाँ काम गर्नको लागि कर्मचारीहरू मन्त्रालयमा प्रशस्तै छन्।
छन्
अनि ठिक छ, एउटा वर्षमा त्यो बजेट खर्च गर्नको लागि ढङ्ग पुगेन अरे, अर्को पटक त त्यो सच्याइनु पर्ने हो नि त, फेरि समस्या छ भनेर तपाईँ हामी यस्तो छलफल गरिरहेका छौँ। अनि यस्तो वर्षौँ वर्षौँको छलफल भइराख्ने अनि पैसा खर्च हुने र समृद्धि नआउने यो कुरा चाहिँ सच्याउनको लागि अबको नयाँ वर्षदेखि नयाँ तरिकाले केही सोच्न सकिन्छ कि सकिन्न?
सकिन्छ। अब हिजो जे कुरा देखेर भनेको थियो त्यो कुरालाई चाहिँ अब हुन नदिनुको के कारणले त्यो भयो, उदाहरणको लागि म भन्छु, प्रदेश सरकारका मुख्यमन्त्रीहरू जम्मा हुन्छ, प्रधानमन्त्री समेत बसेर उहाँहरूले के भन्नुहुन्छ भन्दा हामीले बजेट किन खर्च गरेनौँ, आयोजनाहरू किन चाहिने अगाडि बढेनन् भने एउटा चाहिँ कानुनै बनाइदिएन सङ्घले, त्यस कारणले त्यो कानुनै नभएको हुनाले हामीले बनाउन सकेनौँ। दोस्रो कुरा आयोजना दियो पैसा दिएन, त्यस कारणले गर्ने आयोजना चाहिँ दियो तर पैसा दिएन, होइन, स्रोत दिएन, होइन, होइन, आयोजना दियो तर पैसा दिएन।
यता फेरि विकास बजेट चाहिँ खर्च हुन सकेन भनेर हामी हरेक वर्ष भन्छौँ।
अर्को चाहिँ डुप्लिकेसन भनेको चाहिँ नि अब ओभरल्यापिङ भने अब एउटै आयोजनामा प्रदेशले पनि पैसा हालेको छ, केन्द्रले नै हालेको छ, स्थानीयले नै हालेको छ, यस्ता कुराहरू भएका छन् भनेर लेख्नु भएको छ। र हो हुनुपर्थ्यो।
यदि पैसा नै सबै थोक हो भने त तीन ठाउँबाट पैसा हाल्दा त्यो त छिटछिटो काम हुनुपर्ने हो नि त।
राष्ट्रिय समाज चाहिँ नि समस्या समाधान समिति जो प्रधानमन्त्रीको अध्यक्षतामा बस्छ, त्यसमा 5 वर्षदेखि एउटै कुरा लेखिएको हुन्छ। भनेपछि अब चाहिँ त्यो कुरा कानुन भएन भने कानुन बनाइहाल्नु पर्यो। ओभरल्यापिङ भएको छ भने के भन्नु पर्यो भने यो आयोजनामा एउटाले पैसा हाल्ने अवस्थामा त्यसको सूचना अर्कोलाई गरिदिनु पर्यो, यहाँ पैसा हाल्नु भएन। एउटाले पैसा हाल्दा त्यो आयोजनाको चाहिँ तयारी भएको आयोजना हाल्नु पर्यो, त्यो सुरु कहिले हुने, सम्पन्न कहिले हुने, त्यो आयोजनाको क्वान्टिटी कति काम गर्ने हो, कति किलोमिटर बाटो बनाउने हो, कति किलोमिटर बनाउने हो, कति चौडाइको बनाउने हो, कुन गुणस्तरको बनाउने हो, कुन चाहिँ नि भार भएका सवारी साधनहरू गुड्ने हो, त्यसमा त्यसको मुख्य प्रयोजन के हो, त्यसलाई कति रकम चाहिन्छ प्राविधिक हिसाबले, र त्यो रकम चाहिँ पुग्ने गरी हालिदिनु पर्यो। हालिसकेपछि होइन प्रदेश र स्थानीयले हाल्नलाई त्यति सक्दै भने त्यसले चाहिँ सङ्घले जिम्मा लिएर त्यसमा पैसा हालिदिनु पर्यो। त्यसको सूचना तल्लो दुईटालाई दियो भने त त्यो ओभरल्यापिङको कुरा अथवा दोहोरिने कुरा हुँदै हुँदैन।
तपाईँले कानुनको कुरा भन्नुभयो, अनि कानुन बनाउनको लागि त संसद छ त नेपालमा,
छ कानुन पनि, अब कानुन तिनवटा तह बसेर
संसदले काम पाएन भनेर त्यहाँ उल्टो हल्ला भइरहेको छ फेरि यता।
एउटा अधिवेशनमा जम्मा एउटा कानुन पारित भयो, होइन
अनि कानुन बिना चाहिँ काम गर्न पाइएन भनेर सङ्घसँग प्रदेशहरूले जहिले पनि त्यहाँ दुखीसो पोखिरहेको सुनिन्छ।
छ। किनभने संविधानले कतिपय कुरामा चाहिँ जस्तै प्राकृतिक स्रोतकै बाँडफाँडको विषयमा कतिपय विषयमा अधिकार चाहिँ तिनटै तहलाई दिएको छ, तर चाहिँ त्यो अधिकार कुन अनुपातमा कुन काम कसले गर्ने भनेर भनिदिएको छैन। पर्यटनको कुरा तिनटै तहमा देखिन्छ भनेपछि सहकारीकै कुरा तिनटै तहमा देखिन्छ, तर स्पष्ट कानुन यो यो भनेर भनेपछि सङ्घले कानुन बनाइदिएपछि तल्लोले बनाउन सक्छ, प्रदेशले सङ्घले बनाएपछि प्रदेशले बनाउँछ, प्रदेशले बनाएपछि स्थानीयले त्यसलाई नबाजिने गरी बनाउँछ, होइन?
त्यसो भए सङ्घले कानुन बनाउन नसक्नुको कारण चाहिँ राजनीतिक रूपको खिचातानीको प्रभाव त्यहाँ हो कि होइन?
पक्कै पनि हो। अब अहिले चाहिँ विडम्बना भनौँ,
संसद निरन्तर संसद बैठक अहिले प्रभावित भइरहेको छ।
आउँदो वर्ष त्यस्तो नहोस् भन्ने हामी सबैको चाहिँ नि शुभकामना पनि छ, अपेक्षा पनि छ, राज्यबाट आशा पनि छ। सिद्धान्त तथा प्राथमिकता आउँछ र न्यूनतम साझा कार्यक्रम आउँछ गठबन्धन सरकारको। कति वर्षको लागि भने 5 वर्षमा यो गर्छु भनेर आउनु ल्याएको छ, तर 5 महिनामा त्यो गठबन्धन परिवर्तन हुन्छ भनेपछि यस्ता निरर्थक कुरामा हाम्रो बढी समय गयो कि यस्ता निरर्थक कुरामा हाम्रो समय जानु हुँदैन। हामीसित संविधान छ, हामीसित आवधिक योजनाहरू छन्, हामीसित कानुनहरू छन्, नीतिहरू छन् भनेपछि त्यो नीतिअनुसार जाने, अगाडि बढ्ने, जो आए पनि त्यसमा केही तलमाथि पऱ्यो भने तुरुन्त कानुन बनाउने। अब ऐन बनाउनु छ भनेदेखि सम्बन्धित चाहिँ सरकारले बिजनेस लगिहाल्नु पर्यो संसदमा। नियमावली छ घर बनाउनु छ भने नेपाल सरकारले बनाउन सकिहाल्छ, निर्देशिका छ भने सम्बन्धित मन्त्रालयले बनाउन सकिहाल्छ। भनेपछि त्यसरी हामी आफ्नो बाटो छोडेर अल्मलिएर हिँडेको हुनाले त्यस्तो भएको। अब त्यो बाटो छोड्नु हुँदैन भन्ने चाहिँ उहाँहरूले छोड्नु भएन र आफ्नो मूल लक्ष्यमा केन्द्रित हुनुभयो र यो गठबन्धनलाई तलमाथि गर्ने र बन्डा गर्ने कुरा, अहिले मन्त्रालय फोड्ने कुरा, धेरै बनाउने कुरा, घटाउने कुराहरू भएको छ नि, त्यसको कुनै अर्थ छैन, त्यो निरर्थक कुराहरू। त्यसमा चाहिँ उहाँहरू पछि लाग्दिनु भएन।
त्यसो भए अर्को अहिले आएको चर्चाको विषय भनेको चाहिँ जस्तो एसियाली विकास बैङ्कले 2080-81मा नेपाली अर्थतन्त्रको बजार मूल्यमा 3.6% चाहिँ वृद्धि दर हासिल गर्ने भनेर प्रक्षेपण गर्यो।
हजुर, आर्थिक वृद्धि हासिल गर्ने
त्योभन्दा अगाडि चाहिँ यो झन्डै 1.9 को वृद्धि दरको तुलनामा केही बढी भएको भनेर आइरहेको छ।
भन्ने
यो चाहिँ कतिको सकारात्मक कुरा हो? किनभने उसले चाहिँ महँगी पनि अब घट्छ र राम्रो हुन्छ भनेर एउटा आशा जगायो होइन।
भयो। अब एउटा कुरा के छ भने सकारात्मक त 1.9लाई हेर्छ, 8.6लाई हेऱ्यो भने त सकारात्मकै हो, तर हाम्रो अपेक्षा चाहिँ त्यति त होइन। एक दोस्रो कुरा के छ भन्दा यसलाई सकारात्मक मान्ने नमान्ने भन्ने हिसाबले सोच्दाखेरि के हेर्नुपर्छ भन्दा यहाँलाई म त यही अङ्कमा खेल्ने मान्छे हो। यहाँ मैले अगाडि 33 वर्षको अस्ति डाटा चाहिँ नि एउटा प्लटिङ गरेँ कि 33 वर्षको डाटा प्लटिङ गर्दा हाम्रो आर्थिक वृद्धि दर सन् 1975देखि 1990सम्म 4%ले भएको रहेछ। त्यसभन्दा पछाडि आएर हेऱ्यो भने 4.33%ले आर्थिक वृद्धि भएको रहेछ। हाम्रो औसत चली चलाउ दैनिकी त त्यही रहेछ। अनि मुद्रास्फीति यो अवधिमा 6%ले भएको छ, 6.2%ले। भनेपछि हामीलाई मूल्य वृद्धिले जहिले पनि उछिन्यो। त्यस कारणले गर्दा तपाईँको ढाडमा भारी जहिले पनि तपाईँले आफ्नोलाई बोकेको भन्दा अरूलाई बोकेको भारी चाहिँ बढ्ता भयो र तपाईँको ढाड कुप्रिरहेको छ भने जस्तै राज्यको ढाड कुप्रियो किन भयो भन्दा मूल्य वृद्धिले जहिले पनि उछिनेको छ। अनि त्यो देशमा हामीले समृद्धि खोज्ने, खुसी जीवन कसरी खोज्न सक्छौँ? त्यस कारणले गर्दा
यो मूल्य वृद्धिलाई नियन्त्रणमा राख्नको लागि चाहिँ कसको भूमिका यसमा महत्त्वपूर्ण हुन्छ?
मूल्य अहिले अब यसो छ। त्यस कारणले मैले अहिलेको कुरा सकारात्मक नकारात्मक कुरा गरेँ भने अहिले पनि मूल्यवृद्धि 6% तल झर्ने अवस्था छैन र एसियाली विकास ब्याङ्कले 3.6 वर्षको आर्थिक वृद्धि दर हुन्छ भन्यो। विश्व ब्याङ्कले अघिल्लो त्रैमासमा 3.9% भनेको थियो, अहिले 3.1% भन्यो। नेपाल सरकारकै राष्ट्रिय तथ्याङ्क कार्यालय पनि 4.1% हुन्छ भन्यो। भनेपछि त अहिले पनि त त्यो बाटो त हामीले परिवर्तन गरेन सकेनछौँ। त्यस कारणले हामी अब नियन्त्रण भन्दा पनि मूल्य वृद्धिको विषयलाई नियन्त्रण भन्दा पनि व्यवस्थापन गर्ने हो।
यसको नियन्त्रण गर्ने ठाउँ चाहिँ कहीँ छ कि छैन? अहिलेसम्म चोकिराखेको सबै त्यसैमा हो।
चुकिराखेका छौँ। अब किन चुकिराखेका छौँ भन्दा
अनि कहाँनिर के गर्यो भने यो व्यवस्थापन हुन्छ भन्ने बारेमा त त्यो मन्त्रीदेखि त्यो विभिन्न निकाय छ सरकारको, त्यहाँ बसेका मान्छेहरूलाई थाहा छैन त।
थाहा छ, तर उहाँहरू व्यवस्थापन गर्न सकिराख्नु भएको छैन। उहाँले त्यो व्यवस्थापन गर्ने विषय कहाँ के हुन्छ भन्दा मूल्यको व्यवस्थापन गर्नको लागि मूल्य किन बढ्छ अथवा घट्छ भनेर हेर्नु पर्यो। अहिले चिनमा मूल्य घटेर दुःख छ, डिफ्लेसन भएको छ, मुद्रा घट्यो। जापानमा त्यस्तै अवस्था भएर मूल्य बढाउनको लागि उनीहरूले काम गर्नुपर्ने अवस्था भयो। त्यस कारणले मूल्य बढ्ने भनेको चाहिँ नराम्रो पनि हुँदैन, तर तपाईँले वृद्धि पनि भयो, तपाईँले आर्थिक वृद्धि 8% गर्नुभयो भने 6%को मूल्य वृद्धिले त के बिगार्यो र? बिगारेन।
यो यसको औषधि गर्नको लागि यो मूल्य वृद्धि जुन भइरहेको छ यसलाई औषधि गर्नको लागि
हो, अब त्यसलाई औषधि गर्नलाई दुईटा पक्षबाट हेर्नु पर्यो। एउटा चाहिँ मूल्य बढ्नुको कारण चाहिँ एउटा अर्थशास्त्रीय कारण कति छ, गैर अर्थशास्त्रीय कारण कति छ भनेर एउटा खोज्नु पर्यो। अर्को फेरि दुईटा ढङ्गले एउटा बाह्य कारण कति छ, एउटा आन्तरिक कारण कति छ। अब अर्थशास्त्रीय र गैर अर्थशास्त्रीय कारण चाहिँ के भने मैले कुनै वस्तुको सेवाको मूल्य हिजो 5 रुपियाँ थियो, आज 7 रुपियाँ भयो भने के कारण हुनसक्छ अर्थशास्त्रीय कारण भन्दा त्यो वस्तु र सेवा निर्माण गर्दा लागेको श्रमको मूल्य, कच्चा पदार्थको मूल्य, त्यसमा लागेको भाडा भरोट आदि कति छ, त्यो नै बढ्यो भने त बढिहाल्छ। अब तर त्यसो होइन, त्यो चाहिँ बढ्या छैन, तर चाहिँ कृत्रिम ढङ्गले कालोबजारी गरेका छ, लुकाएको छ सामान। 200 ग्रामको प्याकेट भनेको छ, दिने बेला चाहिँ नि 180 ग्राम मात्रै राखिदिएको छ। त्यस्तो चाहिँ के हो भने गैर अर्थशास्त्रीयको हो। यो दुईटालाई छुट्याउनुपर्छ राज्यले। दुईटालाई छुट्याएर विश्लेषण गरेपछि कुन कारण हो त हामी अहिले मूल्यवृद्धि भएको छ त्यो। अब दोस्रो चाहिँ अहिलेको मूल्यवृद्धि अन्तर्राष्ट्रिय कारणले कहाँनिर भएको छ, हाम्रो आन्तरिक कारणले कहाँनिर मूल्यवृद्धि भयो भनेर हेर्नु पर्यो। अन्तर्राष्ट्रिय कारणले मूल्यवृद्धि कहाँनिर भयो भन्दा हामी अधिकांश वस्तु तथा सेवा किनेर ल्याउँछौँ, खान्छौँ भनेपछि डलरको भाउ बढाएको छ र इन्धनको भाउ बढाएको छ। डलर र इन्धनको भाउ बढेपछि त स्वाभाविक ढङ्गले अर्थशास्त्रीय कारणले नै पनि त्यहाँ त मूल्यवृद्धि भयो, होइन? आन्तरिक कारण चाहिँ के हो भने एउटा अघि भने जस्तो गैर अर्थशास्त्रीय कारणले कृत्रिम ढङ्गले कालोबजारी, होल्डिङ चाहिँ नि लुकाउने, छिपाउने, कम गुणस्तरीय सामान दिने, कम तौलको सामान दिने आदि कुरा भयो।
कालोबजारी,
त्यसलाई रोक्ने निकायहरू के हुन्, तिनवटा तहको बिचमा कति समन्वय छ, जिम्मेवारी लिएको छ कि छैन, जिम्मेवारी लिएको छ भने कुन संस्थाले लिनुपर्ने हो भनेर निर्क्योल गरेर हेर्ने र त्यो संस्थामा जनशक्ति कम छ कि, त्यहाँनिर सवारी साधनको कमी छ कि, अब्जर्भेसन पर्यवेक्षण गर्न, नियमन गर्न हिँड्नलाई, अथवा टेक्नोलोजी प्रविधिको कम छ कि, अथवा उनीहरूलाई सिपको कमी छ कि भनेर एउटा त्यो कुरा हेर्नुपर्ने हुन्छ भने अर्कातिर चाहिँ हामी कहाँ आन्तरिक उत्पादन किन बढेन भन्दाखेरि ब्याङ्कहरूले लगानी गर्न नसकेका हो कि, राज्यले खर्च गर्न नसकेका हो कि, व्यक्तिले अनावश्यक ठाउँमा पैसा खर्च गरेका छ तर चाहिँ नि उत्पादनशील क्षेत्रमा व्यक्तिले परिवारले किन खर्च गरिराखेका छैन, त्यसको पछाडि कारण के हुन् भनेर खोजेर हेऱ्यो भने चाहिँ यसको उपचार प्राप्त गर्न सकिन्छ,
यहाँनिर सर्वसाधारण नागरिकले भूमिका केही खेल्न सक्छन् कि सक्दैनन् महँगी नियन्त्रणमा राख्नको लागि के गर्नु पर्यो?
सक्छन्। अब सर्वसाधारणले पनि के गर्नु पर्यो भने म एउटा कुरा भन्छु, दुईवटा कारण। एउटा चाहिँ आफूले लो समय छ, सिप छ, साधन छ भने आफूले उत्पादन गर्न सक्ने वस्तु आफूले उत्पादन गर्नु पर्यो। हरेक घरमा केही नभए तापनि अचार खाने गोलभेँडा र धनियाँ चाहिँ सबैले आफूले उत्पादन चाहिँ गमलामै भने नि गरौँ, करेसाबारीमा गरौँ, चाहिँ नि उसमा गरौँ भनेर भन्न सक्यो भने त त्यसमा हामीले निकासी गर्नुपर्ने कुरा, पैठारी गर्नुपर्ने पैसा त खर्च त हुँदैन।
तपाईँले चाहिँ के के उत्पादन गरिराख्नु भएको छ यस्तो
अब हामी कहाँ चाहिँ खास गरी धनियाँ अनि केही चाहिँ नि मेरो बारीमा चाहिँ यो काउलीहरू उत्पादन भइराखेको छ।
छ?
अलिकति समस्या मेरो घरै भाटामा चाहिँ के छ भने उत्पादन गऱ्यो भने बाँदर आउँछ। यो बाँदरको सङ्घीय एरियामा बस्छु म, त्यस कारण उनीहरूले अलिकति दुःख दिन्छ, नत्र त हामी त धेरै तरकारी उत्पादन गरेरै खाने हो। त्यही पनि अहिले पनि प्रयास छ।
जस्तो यो नयाँ वर्षको सुरुवात हुँदै गर्दाखेरि जसरी तपाईँले घरमा गर्नुभएको छ, हामी कृषि प्रधान देशमा बसोबास गर्ने नागरिक हो, तर पछिल्लो समयमा बारी र बगैँचाहरू सब बाँझो भइरहेका छन् र बाहिरबाट कि जसले धेरै किनेर खायो त्यही मान्छे सम्पन्न भन्ने जस्तो स्थिति गलत ढङ्गबाट व्याख्या भइरहेका छ। हामीले आफ्नो खानपानमा र आफ्नो उत्पादनमा यो यो कुराहरूमा सुधार गर्न सक्यौँ भने यसले सरकारलाई सहयोग नै हुन्छ भन्ने तपाईँको के छ अन्तिममा भन्नुपर्ने?
अब एउटा कुरा के छ भने हामी एउटा अर्को कुरा पनि छ, खरिद गर्दाखेरि पनि बजारले काम गर्नलाई पनि उपभोक्ताको बानी व्यवहार पनि त्यही हुनुपर्छ कि। जापानमा मान्छेहरू के गर्छन् भने जुन कुरा महँगो हुन्छ त्यसको विकल्प खोज्छन् र विकल्प छौन्जेल त्यो महँगो चिज किन्दैन, त्यो अर्को चिज किन्छन्। भनेपछि बजार आफै डाउन भएर आउँछ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ हामी महँगो चिज चाहिँ राम्रो हुन्छ भनेर खोज्छौँ, कहिलेकाहीँ महँगो नभएको चिज पनि राम्रो हुन्छ, त्यो परख्ने र अनावश्यक कुरामा खर्च नगर्ने, जुन तपाईँको लागि स्वास्थ्यको लागि आवश्यक छैन, जीवनको लागि आवश्यक छैन, दैनिकको लागि आवश्यक छैन, सामान्य चाहिँ नि सामान्य त्यो पनि तपाईँलाई लामो समयसम्म दिगो हिसाबले खुसी दिन नसक्ने रमाइलोको लागि खर्च पनि गर्नु भएन। त्यस कारणले हुन त यो यसो भनिराख्दाखेरि कतिपयले मलाई धेरै धन्यवाद पनि भन्नुभएको छ। यो रसिया उसको युद्धपछि अथवा कोभिडपछि कतिपयले मलाई सोध्नुभयो अब हामीले के गर्नुपर्छ। सञ्चारकर्मी साथीहरूले पनि भन्नुभयो अहिले तपाईँ धेरै ठुलो लगानी नगर्नुहोला, तपाईँले मोबाइल त्यसैले चल्छ भने नयाँ ब्रान्ड आयो भनेर नकिन्नुहोला, मोटरसाइकल त्यसैले चल्छ भने अर्को नकिन्नुहोला, तपाईँलाई त्यसले फाइदा गर्छ भन्दाखेरि उहाँहरूले देशलाई नै फाइदा गर्यो, व्यक्तिलाई त फाइदा गर्यो गर्यो, देशलाई नै फाइदा गर्छ।
व्यक्तिलाई मात्रै होइन, समग्र देशलाई नै फाइदा गर्ने भयो।
नत्र तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ, भोलि तपाईँलाई दैनिकी कुरालाई नै साधनको अप्ठ्यारो पर्न सक्छ भनेको कुराले उहाँहरूलाई पछि त्यसले सकारात्मक सन्देश गएछ, त्यसले उपभोगन गर्नुभएछ होइन, निरन्तरता राख्नुपर्छ।
त्यो अहिले पनि निरन्तर राख्नु पर्यो भन्ने तपाईँको सार।
त्यस कारणले गर्दा राष्ट्र निर्माण गर्ने कुरा चाहिँ भूमिकामा अनुपातिक हिसाबले जिम्मेवारी र दायित्व अलिक बढी राज्यको त हुन्छ, तर मेरो तपाईँको समुदायको परिवारको सबैको केही न केही दायित्व त हुन्छ। सबै कुरा राज्यलाई छोडिदियो भने चाहिँ त्यो बन्दैन। त्यस कारणले हामी सबैले काहीँ न काहीँ यो राज्य यो देश बनाउने जिम्मे मेरो पनि हो, परिवार बनाउने जिम्मा मेरो पनि हो, र अर्काले के गर्यो भन्दा पनि मैले चाहिँ कति गरेँ भन्ने कुरा आत्ममूल्याङ्कन गऱ्यो भने पनि आफूलाई पनि सजिलो हुन्छ, राज्यलाई पनि सजिलो हुन्छ।
समय दिनुभयो कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद छ डाक्टर साहब।
हस् त, धन्यवाद छ, नमस्कार छ।
कार्यक्रम जीवन रक्षाको आजको अङ्कमा हामीले विशेष गरी नयाँ सालको सुरुवात सँगसँगै अर्थतन्त्रको विकास र समृद्धिका लागि सरकार, सरोकारवाला निकाय र मुलुकमा बसोबास गर्ने हरेक व्यक्ति र समुदायको भूमिका के रहन्छ, हामीले विगतबाट पाठ सिक्दै के कुरालाई सुधार गर्न सक्छौँ भन्ने विषयमा वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गऱ्यौँ र अर्को अङ्कमा हामी अर्को विषयको छलफल र अर्को व्यक्तिसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै लील प्रकाश चौधलाई पनि बिदा दिनुहोस्। नमस्कार।